हेलो सेवा, नमस्ते, स्वागत छ मेरो च्यानलमा सम्पूर्णलाई। आज चाहिँ म दिउँसोबाट ब्लग मेरो भिडियो बनाइरहेको छु। एकदमै अल्छी लाग्दो दिन भएर मलाई अल्छी लागे पनि हजुरहरूको चाहिँ दिन राम्रो भइरहेको छ भन्ने आशा गर्दछु। र मेरो चाहिँ आज खासै केही पनि छैन, एकदम बोरिङ डे भइरहेको छ। बाहिर घाम लागिरहेको छ एकदमै एकदमै, सायद चैत वैशाख लागे जस्तो भइरहेछ बाहिर चाहिँ।
आँखामा थाहा आँखामा इचो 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 इचो।
मसाज गर छोरी। यसो यसो गर न, यसो यसो गर न।
यसो यसो यसो।
ओ कम्ती रिसाउँछ। ओ रिसाएको र
ए हेर त्यहाँ कहाँ जान्छ बिचरा, हिँड्दा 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 थाकेर।
रिस कति उठ्छ हौ? छोरी कति रिस उठ्छ हौ मेरो छोरीलाई। ऊ सिसी पनि आएछ नि है। त्यत्रो मान्छेको कत्रो रिस हो त बाबा। ओ पिपीले मसाज गरिदिँदै हुनुहुन्छ। कति मसाज गरेको हो? कहिले बोल्ने हो? ऊ ऊ ऊ रिसाएको।
ए ए खै खै खै
ऊ
पिपीलाई पाया गरेको हो, पिपीलाई पाया गरेको हो।
कति रिसाउँछ रिसको पोको कपाल हेर।
खै यसो गर, यसो यसो गर।
कपाल, ओ my God, फुटेको।
हेर न तिम्रो खुट्टा त।
आजको दिन यसरी बितिरहेको छ। सायद भोलि सरस्वती पूजा होला। सरस्वती पूजाको सम्पूर्णमा धेरै धेरै शुभकामना अहिले नै। यहाँ चाहिँ मेरो फुलहरू छ। यो फुलको नाम चाहिँ के हो मलाई खासै थाहा भएन, र पनि मैले रोपेको छु। एन्ड यो पनि छ, यहाँ पनि छ। एन्ड यो चाहिँ के फुल हो यो? यो चाहिँ मैले नर्सरीबाट किनेर लिएको, 250 रुपियाँ हालेर लिएको। यो सायद के कलर हो? पिङ्क कलर, पिङ्क ओरेन्ज त्यस्तै के छ, पिङ्क ओरेन्ज कलर। एन्ड यो छ एउटा, यो चाहिँ फुल्दैन, यो चाहिँ झप्प हुन्छ। एन्ड यो पनि फुल्छ, यो सायद पर्पल कलरको फुल छ, तर अहिले चाहिँ यो एकदमै भर्खर रोपेको भएर यो राम्रो फुलेको छैन, फस्टा छैन। एन्ड यो छ एउटा, यसलाई चाहिँ मैले गमलामा सार्न आँटेको छु। यसको गमला चाहिँ यस्तो छ। अनि अर्को चाहिँ यो छ, यो पनि फुल्दैन। दिदी कसरी बोल्नु रे?
Hello guys,
ल जाओस् न त एक दुई शब्द।
मेरा फुलहरू कति पाइका फुलेका छ हेर्नु।
ल उहाँ चाहिँ मेरो निनी र दिदी हुनुहुन्छ, मलाई भ्लगिङ गर्न सिकाइरहनु भएको छ।
अलिक बोल्नु आउँदैन त्यही भएर खर्काइ खर्काइ
साथी हो, कसैलाई क्लास लिनु छ भने आउनु होला।
यहाँ आउनु होला।
स्वर पनि गाउँदा गाउँदा ढुङ्गा जस्तो भएछ।
क्लास लिनु छ भने कसैलाई आउनु होला साथी हो। यो चाहिँ मेरो यो छ, यो चाहिँ फुल्दैन, यो चाहिँ झ्याप्प हुन्छ।
म जतिको राम्रो नभए पनि देखाइदिउँ न त,
ल ल ल,
होइन? म जतिको राम्रो त छैन नि।
छैन। यो पनि छ, यो चाहिँ ट्याक्कै यो ओरेन्ज कलरमा हो। यो पनि मैले किनेर लिएको, यो 250 हालेर लिएको साथी। हजुर, अम्मो मेरो छोरी, ल बेबी तिमी त बाहिर पाएछौ त, आउनुहोस् यहाँ लड्छ है, चप्पलले लडाउँछ है तिमीलाई। हजुर मेरो छोरी चाहिँ अहिले हिँड्न थालेकी छिन्, हिँड्नै मात्रै पर्छ। एक्लै आएको आऊ कि आऊ भन्दै ऊ अब आयो।
आएको अरे।
ह्याप्पिनेस एक्साइटेड एन्ड ह्याप्पिनेस मेरो छोरी चाहिँ।
यस्तो गर्दा लडेको हो।
पुरा मलाई आएर ढोकामा आऊ आऊ गर्दै रहेछ के। कहिले मुख लाग्छ होला मेरो छोरीको।
अब यति बेलादेखि आउँछ भरे।
अनि अघि त एकैचोटि हाम फालेको हो बाबुलाई।
त्यसो गर्छ त
एहे, यहाँ चाहिँ बेबी फ्लावर छ।
एकैचोटि यसरी टक्क।
यता चाहिँ मेरो छोरी छ नि। हाई गर्दा छोरी, छोरी उसलाई बाई गर्न मात्रै आउँछ। बाई गरेर सुन्नु साना। अब त चैत वैशाख खडेरी लागेको जस्तो भइरह है दिनहरू है, गर्मी गर्मी।
अब गर्मी आयो नि त, गर्मी आयो है।
मैले चाहिँ आज छोरीलाई अन्डा उसिनेको अन्डा खान्छ। यो चाहिँ लोकल अन्डा हो मेरो सानालाई, लोकल अन्डा। त्यो चलाउने पनि छैन रहेछ। यो चाहिँ ब्रोइलर हो, यिनीहरू चाहिँ लोकल अन्डा सानालाई। लोकल अन्डा चाहिँ अब एउटा एउटा खानुपर्ने हुन्छ। तातो छ, तातो तातो। आऊ है छोरी, अन्डा खान आऊ है।
जाऊ अन्डी खानु। बाहिर जाऊ भने पेट
अन्डी खान्छौ? कति तातो है नि, भेरी भेरी हट है छोरी। अन्डी खाने मुख हेरौँ त। ओ यो कसले खान्छ? यो कसले खान्छ बेबी? कसले खान्छ? कसले खान्छ भनिदेऊ न त। आउनुहोस् न। ए ए हौ, यहाँ छ। कलर पनि अर्कै भएको जस्तो लाग्यो मलाई यसको। तर बेबी केही हुँदैन होला, रिसाउँदैन होला। लामो गर। धेरै टाइम भयो नि त यो। मिठी मिठी आमा गर। मिठी मिठी मिठी
मिची गर मिची।
यम्मी छोरी, यम्मी। खाऊ, तिम्रो खाजा यो। हस् छोरी, बनाना खान्छौ? बनाना खाने हो? खुट्टा लाग्यो, मुख लागेको छैन है है। छैन होला अहिले त, छ भने त भनिहाल्नुहुन्थ्यो नि दिदीले। आमा खाऊ है। यो होइन होला। यम्मी यम्मी।
यहाँ छ, यहाँनिर। यो मामा दिन्छु ल। हस्, भुइँको नखाने है, यिनीहरू नखाऊ। हस् हस्, ल यो यम्मी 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 खरियो, खाऊ त खाऊ। फेरि पोख्नु आँट्यो हाम्मा गर। यता नहोस्, म तिम्रो नाना धुँदिदिन्छु। नाना धुनुपर्ने छ मेरो सानाको। बच्चाको लुगा पनि के गर्ने, धुनै पर्यो। जाडोमा लुगा पनि बाक्लो लाउनु पर्ने, धुन गाह्रो, के गर्नु। वासिङ मेसिन भएर त के गर्नु, वासिङ मेसिन त छ तर पनि यस्तो सेतो लुगै, बच्चाको सेतो लुगा जस्तो हाल्यो त्यस्तै आउँछ, हातले त धुनु परिहाल्यो। हजुर दाइ, छैन सुतेको, यतै कता डुलिरह होला। कतिखेर आउनुभएको दाइ? आमा आज जानुभएको हो? आमा यहीँबाट जानुभएको? अनि थाहै पाइनँ त।
बेलुका मामाहरू आएन?
ए हिजो बेलुका?
बिहान 4 बजीतिर गएको।
ए आउनु भएको छैन।
मामाहरू आएन? मामालाई फोन हानेको खेल्नु भनेर आएको।
खोइ फोन गर्नु न एकचोटि, आउनुहुन्छ कि बा? हिजो अस्ति त आउनु भएछ। एक जोड बच्चाको सक्स पनि दुई जोड, मेरो छोरीको तिन जोड, चार जोड। तिमीले खाएको कसम सम्झु मैले खाएको कसम सानो सपनाहरू। ओह, कति सेन्टी गीत गाइरहेको छु म आज। सेन्टी सङ। यसमा चाहिँ म अब फुल रोप्न गइरहेको छु आज। छोरी, आज मेरो फुल रोप्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। यो गमलामा प्वाल पार्नलाई
प्वाल हो।
यसरी। अब म कुन कुन फुल रोप्छु अहिले म तपाईँहरूलाई देखाउँछु। Keep watching. गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको भात मायालाई पानको पात। कम्पोस्ट मल भन्छ कि के भन्छ हौ यसलाई, यसरी लाउने हो। फुल रोप्ने हो आज चाहिँ।
फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई। अहिले चाहिँ रात परिसकेको छ। अब मैले चाहिँ खाना बनाउन गइरहेको छु। यहाँ चाहिँ मेरो छ, यो चाहिँ लोकल भालेको मासु हो। यो चाहिँ मलाई गाउँबाट दिदी दाईहरूले माया गरेर मेरो माइती घरबाट पठाइदिनु भएको छ। यसलाई चाहिँ मैले भर्खरै काटिरहेको छु। काटेर अब यसमा चाहिँ यसलाई चाहिँ मैले पकाउनु पर्ने हुन्छ। Keep watching. अब चाहिँ म यसलाई पकाउन गइरहेको छु। मेथी फुराएर मेथीलाई चाहिँ कालो हुने गरी बनाउनुपर्छ। मेथी कालो भइसक्यो मेरो चाहिँ। अब म प्याज हाल्न गइरहेको छु। प्याजलाई पनि रातो हुने गरी फुराउने। प्याज रातो भएर मैले मासु पनि हालिसकेको छु। ट्याक्कसँगले लोकलको आज सुप बनाएर खाने हो। ल, मेरो चाहिँ लोकल कुखुरा यस्तो भएको छ। लोकल कुखुरा होइन, लोकल कुखुराको मासु जाडोमा तातो सुप बनाएर खाने हो आज। Keep watching guys. ल है, मेरो लोकल भालेको मासु चाहिँ पर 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 भुटेर रातो भइसकेको छ। अब यसलाई चाहिँ मैले झोल हाल्नु पर्ने हुन्छ। ल जा झोल। वा ल, कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्ने होला। खाना आउँदा नि हुन्छ। हेलो हेलो, ओके, अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यहाँ चाहिँ मेरो सब्जी लोकल कुखुराको झोल पनि पाक्दैछ अनि यहाँनिर खाना पनि पाक्दैछ। मेरो चाहिँ अलमोस्ट अब पाकिसक्यो। अब चाहिँ यो पाकेपछि खानुपर्ने हुन्छ। त्यसैले अब चाहिँ म भिडियो एन्ड गर्न चाहन्छु। प्लिज माया गरिदिनु होला। Bye bye.